मान्छेहरूमा सबै कुरामा निपुण कोही पनि हुँदैन जस्तो लाग्छ। एउटा न एउटा आफूलाई चाहिँ सजिलो हुने केही कुराहरू त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि एज अ चाहिँ हामीले चाहिँ तरकारी मासु पकाउँछौँ भने मासुमा चाहिँ खालि बेसार भएर मात्र पनि मिठो हुँदैन, खालि नुन भएर मात्र मिठो हुँदैन, स्वादको लागि त सबै कुराहरू चाहिन्छ नि त, मरमसलाहरू सबै चाहिन्छ। त्यस कारणले गर्दाखेरि कलाकार भइसकेपछि कलाकारले उसलाई दिने कुनै पनि चरित्रहरू उसले मजासित गर्न सक्नुपर्छ। दर्शकलाई सबभन्दा ठुलो कुरा के हो भने चाहिँ सबभन्दा इन्टरटेनमेन्ट हो नि त। सबभन्दा उहाँहरूले चाहिँ चलचित्रमा चाहिँ आफ्नो 3 घन्टाको जुन समय मिलाएर आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के लिनु पर्यो त, इन्टरटेनमेन्ट लिनु पर्यो नि त। जुन हाम्रो चलचित्र नरसिंहमा छ, आफ्नो चलचित्र आफूले राम्रो भन्न पनि मिल्दैन, राम्रो छ भने पनि त्यसको प्रतिक्रिया कसले दिने त? त्यसको प्रतिक्रिया कसले दिने त? पब्लिकले दिने हो नि त। पब्लिकबाट प्रतिक्रिया धेरै राम्रो छ।
दर्शकहरूले के भन्नुहुन्छ भनेर आउनु भएको छ, यो तपाईँको लागि कलाकारको लागि चाहिँ कति महत्त्वपूर्ण हुन्छ?
यसो हुन्छ, अब हाम्रो चलचित्र जब आज चाहिँ पहिलो दिन हो, प्रदर्शनको पहिलो दिन हो। प्रदर्शनको पहिलो दिनमा कस्तो हुन्छ भने पब्लिकहरूको चाहिँ जुन रिभ्यू हुन्छ, रिभ्यूको हामीले पर्खाइमा उहाँहरूको चाहिँ चलचित्र बनिसकेपछि हामीले हाम्रो आफ्नो चलचित्र आफूले राम्रो भन्न पनि मिल्दैन, राम्रो छ भने पनि त्यसको प्रतिक्रिया कसले दिने त? त्यसको प्रतिक्रिया कसले दिने त? पब्लिकले दिने हो नि त। पब्लिकबाट प्रतिक्रिया धेरै राम्रो छ, धेरै राम्रो छ, खुसी छौँ। आशा छ चलचित्रले राम्रो काम गर्नेछ, व्यापार गर्नेछ।
एक किसिमको त्यो अपेक्षासँग डर हुन्छ, अब अपेक्षा त अझै पनि बाँकी रहन्छ, अब डर चाहिँ सकियो होला।
डर अझै डर कस्तो हुन्छ भने चाहिँ चलचित्र हाम्रो राम्रो बनेको छ, त्यसमा चलचित्र चल्नेमा चाहिँ हामी ढुक्क छौँ। अब चाहिँ जो हिजोसम्म चाहिँ अझै बढी डर थियो, जब आज चलचित्र प्रदर्शन भइसकेपछि जब हामीले चाहिँ पब्लिक दर्शकहरूबाट जुन हामीले चाहिँ रिभ्यू पाएको छौँ त्यसले गर्दाखेरि हामी अब डर त्यति हामीलाई छैन।
दर्शकहरूले राम्रा त भनेका छन् होइन, तर के चिज चाहिँले चाहिँ उनीहरूलाई बढी छोयो होला सायद?
त्यसो मलाई लाग्छ दर्शकलाई सबभन्दा ठुलो कुरा के हो भने चाहिँ सबभन्दा इन्टरटेनमेन्ट हो नि त। सबभन्दा उहाँहरूले चाहिँ चलचित्रमा चाहिँ आफ्नो 3 घन्टाको जुन समय मिलाएर आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के लिनु पर्यो त, इन्टरटेनमेन्ट लिनु पर्यो नि त। जुन हाम्रो चलचित्र नरसिंहमा छ, त्यस कारणले गर्दाखेरि चलचित्र बनिसकेपछि के हुन्छ भनेपछि इन्टरटेनमेन्ट, कि दर्शकहरू खुसी हुनु पर्यो। त्यो जुन हिसाबले उहाँहरू चाहिँ चलचित्र हेर्न आउनु भएको हुन्छ त्यो कुरा उहाँले पाउनुभयो भने खुसी हुनुहुन्छ।
फिल्मले दिने सन्देश पुरै थाहा पाउनको लागि त फिल्म पुरै हेर्नुपर्छ र फिल्म हेर्न आउनुपर्छ, तर तपाईँको क्यारेक्टरको सन्देश त भन्न पाइन्छ नि, तपाईँ क्यारेक्टरको सन्देश चाहिँ के छ?
पुरै मेरो त अब यसो छ, मेरो क्यारेक्टरको सन्देश अब भन्नै मिल्दैन, एउटा चाहिँ पोजिटिभ क्यारेक्टर हो। अब चलचित्र आइसकेको छ, यसमा चाहिँ मेरो एउटा आइटीको एउटा चाहिँ म राम्रो मान्छे हुन्छु, बाँकी चलचित्रमा चाहिँ
तपाईँको एउटा क्यारेक्टर निभाउनु भएको क्यारेक्टर हो, तर यही चलचित्रकै कसैको क्यारेक्टर निभाउन पाएको भए चाहिँ यसमा म फिट हुन्थेँ जस्तो कुन लाग्छ?
होइन। यसमा कस्तो छ भने मैले आफूले जस्तो छ क्यारेक्टर गर्नलाई चाहिँ जस्तो हामी चाहिँ अब कलाकार भइसकेपछि मलाई चाहिँ यो क्यारेक्टर भन्दा पनि हुँदैन, तर मलाई आफूले के छ भने चाहिँ चलचित्रमा चाहिँ मलाई त बढी सबभन्दा बढी मनपर्ने त मलाई एक्सन हो। म एक्सनको पार्टलाई म बढी मन पराउँछु र समग्र रूपमा कलाकार भइसकेपछि आफूले आउने क्यारेक्टर सबै गर्नुपर्छ। र के छ भने यसमा मेरो क्यारेक्टर जुन छ त्यो म खुसी छु, जति छ जे छ खुसी छु।
त्यो एक्सन केसँग जोडिन्छ र तपाईँ एक्सनलाई मन पराउनुहुन्छ?
एक्सन भन्ने कुरा कस्तो हुन्छ आफ्नो आफ्नो पार्ट हो। तपाईँलाई एउटा कुरा कस्तो हुन्छ भने मान्छेहरूमा सबै कुरामा निपुण कोही पनि हुँदैन जस्तो लाग्छ। एउटा न एउटा आफूलाई चाहिँ सजिलो हुने केही कुराहरू त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि एज अ चाहिँ हामीले चाहिँ तरकारी मासु पकाउँछौँ भने मासुमा चाहिँ खालि बेसार भएर मात्र पनि मिठो हुँदैन, खालि नुन भएर मात्र मिठो हुँदैन, स्वादको लागि त सबै कुराहरू चाहिन्छ नि त, मरमसलाहरू सबै चाहिन्छ। त्यस कारणले गर्दाखेरि कलाकार भइसकेपछि कलाकारले उसलाई दिने कुनै पनि चरित्रहरू उसले मजासित गर्न सक्नुपर्छ र त्यो गर्न सकिन्छ। र अर्को कुरा के छ भने त्यसमा पनि आफूमा बेस्ट के हुन्छ भन्ने कुरा हुन्छ। कसैलाई चर्को बढी मनपर्ने, कसैलाई चिल्लै पनि मनपर्ने हुन्छ नि। त्यही हिसाबले चाहिँ मैले आफूलाई चाहिँ अहिले चाहिँ अहिलेको जेनेरेसन मतलब अहिलेको जुन अहिले चलचित्रमा चाहिँ एउटा बहाव छ, एउटा चाहिँ एक्सनको चाहिँ जुन बहाव छ नि, त्यसलाई चाहिँ मध्यनजर गर्दै, किनभने चलचित्रमा काम गरिसकेपछि एउटा कलाकारले एउटा साधारण क्यारेक्टर गरेर पनि हुँदैन, भोलि चाहिँ एक्सनको पार्ट पनि जोडिन्छ, फाइट गर्नुपर्ने हुन्छ भने त्यो कुराहरूलाई मध्यनजर गर्दै एक्सन।
फिल्ममा को एक्टरसँगको समन्वय चाहिँ कस्तो भयो?
ठिक छ सबैसित, अब को एक्टर सब ठिक छ भनौँ न, सम्बन्ध राम्रै छ सबैसित। र
रमाइलो भयो त्यो सिन, बिहाइन्ड the scene राम्रो रमाइलो भयो होला कि
बाहिरी र भित्री सबै रूपमा मेरो रमाइलो राम्रो
होइन? सुटिङ होइन भनेको रमाइलो भयो होला। यतिको त्यो सुटिङको टाइममा कतिको रमाइलो गर्नुभयो, कति खुलेर गर्नुभयो भन्न खोजेँ।
हुन्छ, एकदम रमाइलो, एकदम एकदम मजा फुलेर आफ्नो के अरे चलचित्र गर्दाखेरि चलचित्रमा को सिनमा त्यसै पनि आफ्नो क्यारेक्टरमा आएर त्यसै पनि त्यो रमाइलो हुन्छ र बाहिरी कुरा बाहिरी रूपमा पनि त्यसै अवश्यली रमाइलो नै हुन्छ। एउटा चाहिँ वनभोज जाँदाखेरि, वनभोज खान जाँदाखेरि, हामी पिकनिक खान जाँदाखेरि चाहिँ त्यो रमाइलो गर्न जाने हो नि, जान चाहिँ होइन। तर के छ भने आफ्नो चाहिँ क्यारेक्टरमा क्यारेक्टर गर्दा क्यारेक्टर त्यो पनि जे जे चरित्र छ त्यसमा रमाइने नै हो र बाहिरी कुरा पनि रमाइलो नै हुन्छ।
स्क्रिप्ट, सुटिङ र पोस्ट प्रोडक्सनसम्म चाहिँ तपाईँ क्यारेक्टरको रूपमा रहनुहुन्छ, त्यति बेलाको त्यो फिल अर्कै हुन्छ। जब हलमा लागिसकेपछि दर्शकको रूपमा आफैले आफैलाई हेर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
त्यो झन् अझै राम्रो लाग्छ, अझै राम्रो लाग्छ। किन भन्दाखेरि त्यो एउटा चाहिँ हामीले चाहिँ अभिनय गर्दाखेरि एउटा चाहिँ क्यामेराको अगाडि हामीले गर्छौँ भने जब त्यो कुरा सबै प्याकेज सबै कम्प्लिट भएर आइसकेपछि, हलमा आइसकेपछि स्क्रिनमा हेर्दा झन् अझै आनन्द आउँछ। आफ्नो काम त त्यसै पनि राम्रो लाग्छ, झन् स्क्रिनमा हेर्दा त्यसै पनि राम्रो।